प्रश्न नम्बर 1, नेपाल र भारतबीच कतिवटा व्यापारिक नाका खुल्ला गरिएको छ? यसको राइट एन्सर रहेको छ 27वटा। प्रश्न नम्बर 2, घोर्ने झरना कहाँ रहेको छ? साथीहरू, यसको राइट एन्सर रहेको छ सङ्खुवासभामा। प्रश्न नम्बर 3, सबैभन्दा उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? यसको राइट एन्सर रहेको छ सिमीकोट। प्रश्न नम्बर 4, सबभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? यसको राइट एन्सर रहेको छ जलेश्वर। प्रश्न नम्बर 5, विश्वको पहिलो महिला राष्ट्रपति कुन देशकी थिइन्? यसको राइट एन्सर रहेको छ अर्जेन्टिनाको। प्रश्न नम्बर 6, नेपाल जस्तै शनिबार छुट्टी हुने देश कुन हो? यसको राइट एन्सर रहेको छ इजरायल। प्रश्न नम्बर 7, मेचे जातिका पुरोहितलाई के भनेर चिनिन्छ? यसको राइट एन्सर रहेको छ दिउसी। प्रश्न नम्बर 8, पैगम्बर शब्दको अर्थ के हो? यसको राइट एन्सर रहेको छ ईश्वरको दूत। प्रश्न नम्बर 9, पलेटी शब्द केसँग सम्बन्धित छ? यसको राइट एन्सर रहेको छ सङ्गीतसँग। प्रश्न नम्बर 10, मोहनजोदडा भन्नाले के बुझिन्छ? यसको सही जवाब रहेको छ लासको थुप्रो। प्रश्न नम्बर 11, रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ अशोक वाटिका। प्रश्न नम्बर 12, विश्वमा सबैभन्दा बढी सुती उत्पादन गर्ने राष्ट्र कुन हो? यसको सही जवाब रहेको छ चीन। प्रश्न नम्बर 13, विश्वमा सबैभन्दा बढी प्राकृतिक रबर उत्पादन गर्ने राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ थाइल्यान्ड। प्रश्न नम्बर 14, विश्वमा सबैभन्दा बढी अफिम खेती गर्ने राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ अफगानिस्तान। प्रश्न नम्बर 15, विश्वमा सबैभन्दा बढी आलु उत्पादन गर्ने राष्ट्र कुन हो? साथीहरू, यसको राइट एन्सर रहेको छ रुस। प्रश्न नम्बर 16, विश्वमा सबैभन्दा बढी अङ्गुर उत्पादक राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ इटली। प्रश्न नम्बर 17, विश्वमा सबैभन्दा बढी जैतुन खेती गर्ने राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ फ्रान्स। प्रश्न नम्बर 18, विश्वमा सबैभन्दा बढी केरा उत्पादन गर्ने राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ भारत। प्रश्न नम्बर 19, विश्वमा सबैभन्दा बढी ऊन उत्पादन गर्ने राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ अस्ट्रेलिया। प्रश्न नम्बर 20, विश्वमा सबैभन्दा बढी नरिवल उत्पादन गर्ने राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ फिलिपिन्स। साथीहरू, थप यस्तै भिडियोहरू हेर्नका लागि भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।